माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मान्यजीहरूले निकै चासो दिएर यो विश्वविद्यालयको बारेमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुभएको छ। म सबै मान्यज्यूहरूले राख्नुभएका जिज्ञासा, यसलाई राम्रो बनाउनको निम्ति गर्नुभएका कतिपय धारणाहरूलाई म हार्दिक हार्दिक सम्मान पनि प्रकट गर्न चाहन्छु। यो विश्वविद्यालयहरू जति प्रस्ताव हुँदै आएका छन् शिक्षा मन्त्रालयमा, ती आएका जति सबैलाई यसको सबै कुरा नबुझिकन अगाडि बढाइएको छैन। धेरै आएका छन्। आएकै कुरा गर्नुहुन्छ भनेदेखि विभिन्न सहरको नाममा, विभिन्न ऐतिहासिक धरोहरको नाममा, विभिन्न नदीनालाहरूको नाममा फरक फरक ठाउँका फरक फरक बौद्धिक व्यक्तित्वहरूले विश्वविद्यालय खोल्नुपर्छ, हामीले नै खोल्न पाउनुपर्छ भनेर आउनु भएको छ। र मन्त्रालयले त्यसमा अहिले 11वटा विश्वविद्यालयहरू छन्, त्यसमध्ये प्रक्रियामा रहेका दुईटा विश्वविद्यालयहरू मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र त्यसपछि योगमाया आयुर्वेदिक विश्वविद्यालय, दुईटा विश्वविद्यालयलाई आवश्यक ठान्यो। र परम्परागत हिसाबले यी विश्वविद्यालयहरूको प्रचलित हिजोका 11वटा विश्वविद्यालयहरूको संरचनाभन्दा फरक ढङ्गले प्रस्ताव गरिएको छ। जो माननीयजीहरूले पनि यहाँ राख्नुभयो, मलाई खुसी लागेको छ। हिजो कुनै बेला त्रिभुवन विश्वविद्यालय, त्यसपछि संस्कृत विश्वविद्यालय थियो। त्यति बेला राजालाई कुलपति मान्ने प्रचलन थियो। अहिले पछिल्लो चाहिँ लोकतान्त्रिक प्रणाली आइसकेपछि पनि फरक भाषामा प्रधानमन्त्री कार्यकारी भएको हुँदाखेरि स्वतः सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने गरी कतिपय विश्वविद्यालयहरू अगाडि बढे। अब अहिले शिक्षा मन्त्रालयले यहाँ भर्खरै मान्यजीले पनि राख्नुभएको छ कि शिक्षा नीतिहरू अगाडि बढाएको छ, आउन बाँकी छ, सदनमै आउँछ। सम्बन्धित अन्य मन्त्रालयको पनि परामर्श आवश्यक भएको हुँदाखेरि परामर्शको प्रक्रियामा छन् र हामी त्यसलाई सिफ्ट गरेर जो बाहिर चर्चा उठिराखेको छ प्राज्ञ व्यक्तिहरू र व्यक्तित्वहरूबाट प्रतिस्पर्धा गराएर र प्रतिस्पर्धा गरेर आएका व्यक्ति र व्यक्तित्वहरूले विश्वविद्यालयको पदाधिकारी लिने र अगाडि बढ्ने गरी हामीले ऐन कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ। अब नआउँदै त्यसको चर्चा गर्दा राम्रो नहोला। संक्षिप्त रूपमा यहाँलाई भन्दाखेरि हिजोको जुन परम्परागत ढाँचाले विश्वविद्यालयको संरचना छ त्यसलाई चाहिँ सिफ्ट गरेर प्रतिस्पर्धा गरेर पनि आउनु पर्यो र विश्वविद्यालयमा मान्छेको राजनीतिक, वैचारिक, दार्शनिक दृष्टिकोणहरू होला, तर विश्वविद्यालयमा तालाबन्दी गर्दा त्यसपछि गएर अरू कतिपय विश्वविद्यालय सम्बन्धी मागहरू राख्दाखेरि यी विषयहरूले निरन्तर प्रभावित रह्यो भने विश्वविद्यालय अनुसन्धान केन्द्र हुँदैन। विश्वविद्यालय भनेको अनुसन्धान केन्द्र हो। राज्यले बनाएका नीति निर्माणसित सम्बन्धित कतिपय कुराहरू विश्वविद्यालयसित अरू देशको प्रचलन पनि के छ भनेदेखि प्रस्तावित गरेर सुझाव लिएर धेरै कुराहरू चाहिँ विश्वविद्यालयले दिएर सरकारले निर्णय गर्ने गर्छ। हामी कहाँ त्यो प्रचलन कम छ, त्यस कारणले अलिकति यो मोडेलतिर लान खोजिएको छ। र यो दुईटा विश्वविद्यालयहरू अहिले यो आज यहाँ छलफल चलिरहेको यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय र यही राष्ट्रिय सभाबाट उत्पत्ति भएको योगमाया आयुर्वेदिक विश्वविद्यालय, यी दुईटा विश्वविद्यालयको यो संरचना हामी चाहिँ फरक गरेका छौँ र हामीले त्यही अगाडि बढाउन खोजेको प्रणाली र परम्परा अनुरूप गरेका छौँ। र यसको कार्यालय, केन्द्रीय कार्यालय चितलाङ भनिएको छ र काभ्रे र मकवानपुर तोकिएको छ। र यसका कतिपय बजेटिङको कुरा, भौतिक पूर्वाधार निर्माणको कुरा र जग्गा प्राप्तिका कुराहरू पनि अगाडि बढिसकेको हुँदाखेरि हामी यो विश्वविद्यालय, यी दुईटा विश्वविद्यालयको सन्दर्भमा आवश्यक ठानेर मात्रै हामी अगाडि बढाएका हौँ। अब प्रदेशले पनि, सातै प्रदेशले आफ्नो आफ्नो अनुकूलता विश्वविद्यालयहरू घोषणा गर्नुभएको छ, उहाँहरूसित पनि हामी सम्पर्कमा छौँ। र यी खोलेका चाहिँ विश्वविद्यालयहरूलाई अब बन्ने ऐन कानुन नियमभित्र विशिष्टीकृत गर्दै जाने र त्रिभुवन विश्वविद्यालयलाई सेन्टर अफ एक्सलेन्सिसको रूपमा अगाडि बढाउने अहिले पनि नीति कार्यक्रम र बजेटमा हामी अगाडि बढाइसकेका छौँ। र ऐनमा पनि हामीले त्यो अगाडि बढाएका छौँ भने अरू विश्वविद्यालयहरू विषयगत विश्वविद्यालयको रूपमा विशिष्टीकृत लिएर गर्दै जाने प्रक्रियामा हामी छौँ। त्यस कारणले हामी त्यही अहिले सोच्न खोजेको र अगाडि बढ्न खोजेको हामीले यहाँहरूकै चाहिँ मान्यज्यूले उठाएकै र बाहिर उठेका कतिपय कुराहरू अनुरूप नै विश्वविद्यालयलाई नियमन गर्न खोजेको हुँदाखेरि यही फ्रेमहरूभित्र यी दुईटा विश्वविद्यालयहरूलाई यही अहिले चालु सदनबाट नै टुङ्गो लगाएर गइयो भनेदेखि हामीले यसलाई अगाडि बढाउन सकिन्छ भनेर प्रस्ताव गरिएको हो। छरपष्ट जसले खोल्न चाहनुभएको छ त्यसलाई हामीले स्वीकृति दिएको अवस्था होइन। यसबाहेक चाहिँ दुईटा विश्वविद्यालयहरू चर्चामा छन्। खास गरी खोप विश्वविद्यालय उहाँहरूले भनिरहनु भएको छ, धेरै पटक चाहिँ छलफल पनि चलेको छ र 15 लाखमा हामी मेडिकल पढाइ गर्छौँ भन्नुभएको छ। अब त्यो चाहिँ स्वागतयोग्य कुरा हो, त्यो पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ, त्यो पनि हामीले खोज्यौँ। 2073मा त्यो सदनमा पेश भएको रहेछ। अब यो सदनको प्रकृति र कानुनी प्रावधान अनुरूप चाहिँ मन्त्रालयले त्यसलाई पनि अगाडि बढाउने भनेका छौँ, किनभने त्यो एउटा इच्छापूर्वक रूपमा इच्छाशक्ति प्रकट गरेर हामी चाहिँ यतिमा मेडिकल पढाउँछौँ, हामीलाई स्वीकृति दियोस्, मन्त्रालयले चाहिँ हामीले गरेको यो प्रस्तावलाई ध्यान दियोस् भन्ने कुरा त्यहाँ गरिएको हुँदाखेरि हामी चाहिँ त्यो पनि हामी अगाडि बढाएका छौँ। र त्यसबाहेक अर्को एउटा मात्र विश्वविद्यालय जसले विशिष्ट रूपमा हामी चलाउँछौँ भनेर प्रस्ताव गर्नुभएको छ, त्यसका ठुला एकाडेमिक क्षेत्रका व्यक्तित्वहरू जम्मा भएर उहाँहरूले चाहिँ एउटा प्रस्ताव गर्नुभएको छ, त्यो पनि सुन्न लायक छ, त्यो पनि हामी चाहिँ बढाउँछौँ। र यति मात्रै, अरू हामीले धेरै भनेका छैनौँ, यति मात्रै विश्वविद्यालयको प्रक्रिया दुईवटा हामीले प्लस थप गरेर हामी अगाडि बढाउन सोचेका छौँ, छरपष्ट रूपमा छैन। मैले अब यहाँ धेरै लामो कुरा राख्न चाहन्न। अब यहाँहरूले खास गरी संशोधनकर्ता मान्यज्यूहरूले अरू मान्यज्यूहरूले राख्नुभएका कतिपय कुराहरू जायज छन् र यो निकै छलफलमा आएको र यो शिक्षा सम्बन्धी केही नेपाली संशोधन गर्न भनेको विधेयक पनि छ र नेपालको संविधान पनि यहाँ मैले बोकेर लिएर आएको छु। योसित नबाजिने गरी यो विश्वविद्यालयको ऐनको व्यवस्था गर्दा यसलाई अगाडि बढाउँदाखेरि त्योसित नागरिकका शिक्षासित सम्बन्धित कुराहरू नबाजिने गरी, जस्तो समावेशिताको कुरा, त्यसपछि गएर अरू कतिपय विश्वविद्यालयका फरक फरक संरचना नहुन् भन्ने कुरा, जनताको पहुँचको सुनिश्चितता गर्ने कुरा र जनताका मौलिक हकसित सम्बन्धित शिक्षाका हक अधिकारहरू सुनिश्चित गर्ने कुरा प्रचलित चाहिँ कानुन अनुरूप होस् भन्ने कुरा मान्यज्यूले जो उठाउनु भएको छ, संशोधनकर्ता मान्यज्यूहरूले, उहाँहरूको त्यो चाहिँ जायज छ। त्यसलाई हामीले यहाँ शब्द शब्दहरू हामी हेरेर अगाडि बढाउँछौँ। जस्तो महिलाको सुनिश्चितताको कुरा, यो कतिपय समय डेट मिलाउने कुरा, त्यसपछि गएर यो 10 वर्षको अनुभव भन्ने कुरा, यो पदबाट हटाइने राख्ने कुरा, यो कुन शब्द राम्रो हुन्छ, यो खास गरी विश्वस्तर भन्ने कि यो शब्दलाई अन्तर्राष्ट्रिय लेख्ने भन्ने कुरा पनि यहाँ उठाउनु भएको छ। यस्ता कतिपय कुराहरू, समावेशिताको कुरा, यी कतिपय कुराहरू चाहिँ यहाँहरूले चाहिँ उठाउनु भएको छ। यी विषयहरू चाहिँ हामीले समावेश गर्न सकिन्छ र समावेश गर्न सक्ने कुराहरू यहाँहरूले उठाउनु भएको र छलफलको क्रममा पनि निकै सक्रियतापूर्वक अनौपचारिक छलफलमा पनि संशोधनकर्ता मान्यहरूले यसलाई अगाडि बढाउनको निम्ति सहयोग गर्नुभएको कुरा पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभामा उत्पत्ति भएको शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन, त्यसपछि प्रतिवेदन भनिएको सहित उक्त सभाबाट पारित भई यस सभाको व्यवस्थापन प्रक्रियाका लागि आएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 माथि राष्ट्रिय सभाका मान्य सदस्यहरूद्वारा प्रस्तुत प्रस्तावहरूमध्ये नेपालको संविधानको मौलिक हक सम्बन्धी प्रावधान अनुरूप अन्य विश्वविद्यालय सम्बन्धी ऐनहरूमा भएका व्यवस्थासँग तादात्म्यता कायम गर्ने ऐन कार्यान्वयन मापन सम्बन्धी प्रावधान थप्ने लगायतका विषयवस्तुलाई समेटी विधेयकमा देहा बमोजिम संशोधन स्वीकार गर्ने कुरा म यहाँ राख्न चाहन्छु। विधेयकको दफा 1 को उपदफा दफा 1 मा रहेको 2076 भन्ने अङ्गहरूको सट्टा 2079 भन्ने अङ्कहरू राख्ने यो जायज नै छ। प्रतिवेदनको बुँदा 2 को उपबुँदा 1 ले विधेयकको दफा 3 को उपदफा 1 मा गरेको संशोधनको सुरुमा रहेको मूलत भन्ने शब्द झिक्ने यो कुरा पनि हामी छलफल गरेका छौँ। विधेयकको दफा 7 को उपदफा 3 पछि देहायको उपदफा 4 थपी त्यसपछिका उपदफा क्रम मिलाउने, अलि यो क्रम नमिलेको हुँदाखेरि, रिदम नमिलेको हुँदाखेरि यो विषय पनि कानुनी हिसाबले सरल प्रक्रियामा होस् भन्ने कुरा यहाँ राख्नुभएको छ।
मिलाउने। संरक्षक समितिले संरक्षकहरूको मनोनयन गर्दा समावेशी सिद्धान्तको आधारमा गर्नुपर्नेछ भन्ने कुरा लेख्ने मैले अहिले पनि भनिसकेँ। संविधान र यो कतिपय अनुसार हामी त्यसलाई मिलाउँछौँ। साबिक उपदफा 14 कायम हुने उपदफा 15 मा रहेका कुनै संरक्षकको कार्य सम्पादन सन्तोषजनक नदेखिएमा भन्ने शब्दहरूको सट्टा कुनै संरक्षकले आफ्नो पदीय जिम्मेवारी पुरा नगरेको, पद अनुरूपको आचरण नगरेको, इमान्दारितापूर्वक आफ्नो कर्तव्य पालन नगरेको, विश्वविद्यालयको हित विपरीत कुनै काम गरेको वा निज नैतिक पतन देखिने फौजदारी अभियोगमा दोषी ठहर भएको वा कानुनले अयोग्य ठहर गरेको अवस्थामा भन्ने शब्दहरू राख्ने। यसो गरियो भनेदेखि कतिपय कुराहरू चाहिँ त्यहाँ मिल्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। विधेयकको दफा 21 को सट्टा अध्यायको दफा 21 राख्ने। 21 निशुल्क उच्च शिक्षा तथा छात्रवृत्ति भन्ने छ त्यहाँ। एक विश्वविद्यालयले तोकेको मापदण्ड पूरा गरी विश्वविद्यालयमा भर्ना भएका दलित, अपाङ्ग र आर्थिक रूपले विपन्न विद्यार्थीको लागि उच्च शिक्षा निशुल्क हुनेछ भन्ने कुरा त्यहाँ समावेश गरिनेछ। मान्यज्यूले यहाँ उठाउनु भएको छ। उपदफा 1 को प्रयोजनको लागि आधार, मापदण्ड, वर्गीकरण सम्बन्धी अन्य व्यवस्था नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिम हुनेछ। उपदफा 2 बमोजिमको सुविधा एक विद्यार्थीले प्रत्येक तहमा एक पटक मात्र उपयोग गर्न पाउनेछ। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि दलित विद्यार्थीको लागि प्राविधिक तथा व्यावसायिक तथा उच्च शिक्षामा भर्नाका लागि तोकिए बमोजिमको सिट सुरक्षित गरिनेछ। विश्वविद्यालयले शहीद, बेपत्ता पारिएका र अपाङ्गता भएका व्यक्तिका छोराछोरीको लागि प्रचलित कानुन व्यवस्था भए बमोजिम उच्च शिक्षाको व्यवस्था गर्नेछ। कक्षा 6 देखि कक्षा 10 सम्म सामुदायिक विद्यालय, यो अरूमा पनि व्यवस्था गरिएको छ, अरू विश्वविद्यालयमा पनि। सामुदायिक विद्यालयमा अध्ययन गरेको विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ। यो कुरालाई प्रष्ट रूपमा मिलाएर लेखिनेछ। विधेयकको दफा 35 पछि अध्यायको दफा 26 थपी त्यसपछिका दफाक्रमहरू कानुनी भाषा शब्द मिलाएर यसलाई चाहिँ मिलाइनेछ। ऐन कार्यान्वयन मापन 36 ऐन कार्यान्वयन मापन मैले उल्लेख गरेँ। यो ऐन प्रारम्भ भएको 5 वर्ष पुरा भएको 1 वर्षभित्र र त्यसपछि प्रत्येक 5 वर्षपछिको 1 वर्षभित्र मन्त्रालयले ऐन कार्यान्वयनको मापन गर्नेछ र सोको प्रतिवेदन सङ्घीय संसदको दुवै सदनको सम्बन्धित समितिमा पेश गर्नुपर्नेछ। र यी कतिपय कुराहरू र यहाँहरूले माननीयजीहरूले उठाउनुभएका कतिपय कुराहरू यसलाई चाहिँ समावेश गरेर मान्य संशोधनकर्ताजीहरूसँग विशेष अनुरोध छ, तपाईँहरूले आफ्ना संशोधन प्रस्तावहरू यति विषयहरू समावेश गरिसकेपछि पक्कै पनि फिर्ता लिनुहुनेछ। र यो फेरि साझा विषय हो, यो नाम जोडिएको कारणले भन्ने पनि चाहिँ भ्रम नहोस्। ठुल्ठुला विश्वविद्यालयहरू, जवाहरलाल नेहरू विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, हाम्रै देशको लुम्बिनी विश्वविद्यालय, लिङ्कन विश्वविद्यालय जस्ता विश्वविद्यालयहरू विशिष्ट व्यक्तित्वहरूको नाम छन् भनेदेखि नेपालको राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान गरेका व्यक्तित्वहरूको नामका कारणले यसलाई चाहिँ तलमाथि गर्न बिल्कुल खोजिएको होइन र कुनै पनि संशोधनकर्ता वा माननीयजीहरूले अनौपचारिक छलफलमा यस्तो प्रश्न उठाउनु भएकै छैन। त्यसकारणले दुवै सदनमा नै यो आवश्यक छ, यो विश्वविद्यालय अगाडि बढाउन आवश्यक छ भन्ने कुरा धेरै मान्यजीले उठाउनु भएको हुँदाखेरि संशोधनकर्ता मान्यज्यूलाई म पुनः दोहोऱ्याएर भन्न चाहन्छु, यहाँहरूले आफ्नो संशोधन प्रस्ताव यति कुरा समावेश भइसकेपछि फिर्ता लिनुहुनेछ र यसलाई हामी पास गरेर अगाडि बढाउनेछौँ। यही प्रस्ताव गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
माननीय।